दलीय र निर्दलीय चाहिँ दुइटै टोटली अलग अलग शब्द हो के। निर्दलीय हुनुको मतलब के छ भने यो देशमा पोलिटिकल पार्टी हुँदैन, पार्टी खोल्न पाइँदैन, हैन? जुन चाहिँ 30 वर्षसम्म पञ्चायत व्यवस्थाले नेपालमा चलाएको हो, त्यो कुरा यहाँ कदापि गरिएको छैन। दलीय व्यवस्था नभइकन लोकतन्त्र हुनै सक्दैन। त्यसैले के बुझ्नु पर्यो भने यो मञ्चमा उभिएका मान्छेहरू दलीय व्यवस्थाको ठुलो सपोर्टरहरू हो र दलीय व्यवस्थाको बिना चाहिँ लोकतन्त्र हुनै सक्दैन, त्यो विश्वास राख्ने मान्छेहरू हो। त्यसैले चाहिँ यो निर्दलीय व्यवस्था पञ्चायती व्यवस्थातिर फर्कियो कि भन्ने कुरा सोच्नु चाहिँ ठिक हुँदैन। यो चाहिँ अलिकति गलत डिरेक्सनमा गयो। अब मूलभूत रूपमा के छ भने दुई तिनवटा कारणले गर्दा यो अभियान चाहिँ पिपुल फर्स्ट पार्टीले लामो पिरियडदेखि चाहिँ अगाडि बढाउँदै आएको हो। तर पिपुल फर्स्ट पार्टीको मात्रै होइन कि अब चाहिँ अहिले मञ्चमा आसीन साथीहरू थुप्रै अरू सङ्घ संस्थाबाट जोडिएको र स्वतन्त्र व्यक्तिहरू पनि हुनुहुन्छ। यसलाई चाहिँ त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने सोच अहिले सनोजजीले लिएर आउनु भएको छ र त्यो तरिकाले नै यो अभियान अगाडि जाने चाहिँ तर्खरमा छ। अघि कतिपय साथीहरूले बोलेर गइसक्नुभयो, त्यो कुनै पार्टीसँग जोडिएका व्यक्तिहरू पनि होइनन्। त्यो भएको हुनाले मूलभूत रूपमा हामीले दुई तिनवटा कुरा के बुझ्नुपर्ने हुन्छ भने यो जुन आइडिया हामीले अगाडि प्रमोट गरेका छौँ, थुप्रै इक्जाम्पलहरू साथीहरूले दिनुभयो, यो किन, यसको चाहिँ कारण के हो त, हैन? अब नेपालमा हामी लोकतन्त्रवादीहरूले पञ्चायती व्यवस्थालाई गाली गर्छौँ, तर पनि हाम्रो हिन्दू समाजमा, बुद्धिस्ट समाजमा, हाम्रो किराँत समाजमा चाहिँ हाम्रो चाहिँ जुन स्थानीय तहको जुन नेतृत्व थियो, त्यो नेतृत्वलाई यति ठुलो महत्त्व दिएको थियो कि एउटा पञ्चायत व्यवस्था जस्तो सिस्टम निरङ्कुश राजा महेन्द्रले पनि स्थानीय निर्वाचनलाई रोक्न सक्नु भएन। यो विचार गर्नु होला के स्थानीय निर्वाचन त्यतिखेर पनि हुन्थ्यो, तर तपाईँहरूले शङ्का गरे जस्तो निर्दलीय तरिकाले हुन्थ्यो। सो अहिले चाहिँ म र मेरा केही साथीहरू गएको 4-5 वर्षमा हामीले चाहिँ करिब 90,000 किलोमिटर नेपालमा घुम्यौँ के, विभिन्न ठाउँहरूमा पुग्यौँ, विभिन्न जिल्ला, दुई चारवटा जिल्ला बाहेक सबै जिल्लामा पुग्यौँ। सबै ठाउँमा चाहिँ यो हाम्रो 72 सालको संविधानको सबभन्दा बढी पपुलर कुरा यदि केही छ भने चाहिँ अरू कुराहरूमा डिबेट हुन्छ, मान्छेहरू पक्षमा छन् विपक्षमा छन्, तर स्थानीय निकायलाई जुन अघि दिनेश सरले भन्नुभयो, ध्यान दिनुभयो कि भएन, पहिला स्थानीय निकाय भनिन्थ्यो, त्यो स्थानीय निकायलाई स्थानीय सरकार बनाएर त्यसलाई चाहिँ तिनवटै authority, judicial authority, executive authority र लेजिस्लेटिभ अथोरिटी भनेपछि जसरी सिंहदरबारको सरकार हो, पुलिस समेत राख्न सक्छ कि हाम्रो स्थानीय सरकारले के। यो चाहिँ हाम्रो भारतमा पनि नभएको, थुप्रै देशहरूमा नभएको सिस्टम चाहिँ धेरै नै राम्रो र धेरै जनताले धेरै राम्रो ढङ्गले चाहिँ पुरै नेपालमा लिएको। मलाई लाग्छ 72 सालको संविधानको यदि एउटा सबभन्दा चाहिँ पपुलर आइडिया जुन 72 सालको संविधानले लिएर आएछ, त्यो चाहिँ तपाईँको स्थानीय निकायलाई स्थानीय सरकारमा कन्भर्ट गरेको, त्यो लोकतन्त्रको लागि धेरै राम्रो कुरा भयो। तर त्योसँग रोग पनि गयो। दलको कुरा गर्दाखेरि दल कस्तो चिज हो भने चाहिँ तपाईँको ब्लड सुगर जस्तो चिज हो कि त्यो, हैन? तपाईँलाई ब्लड सुगर भएन भने पनि तपाईँको दशा लाग्छ, हैन? तपाईँ चाहिँ एङ्जाइटी बढ्न थाल्छ, हार्टबिट बढ्छ, प्याल्पिटेसन बढ्छ। त्यो ब्लड सुगर फेरि एउटा खास मात्राभन्दा बढ्यो भने पनि समस्या भइहाल्छ कि। त्यसैले दल हुनुको मतलब यो होइन कि नसा नसामा सुगर पुग्नुपर्छ, नसा नसामा दल पुग्नुपर्छ कि। अति दलीयकरण पनि त्यति नै ठुलो समस्या हो जति निर्दलीयकरण समस्या हो कि। यो बुझ्नुपर्छ कि हामीले लोकतन्त्रमा दलको एउटा व्यवस्थापन हुनुपर्छ र दल चाहिँ एउटा ब्यालेन्समा बस्नुपर्छ। मान्छेको जुन ओपिनियन हो, उसको चाहिँ राजनीतिक आस्था हो, त्यो आस्था त प्रत्येक नागरिकको हुन्छ। प्रत्येक नागरिकले एउटा केही न केही राजनीतिक आस्था बोकेको हुन्छ। मलाई कुनै राजनीतिक आस्था छैन, त्यो पनि एक तरिकाको राजनीतिक आस्थै हो, हैन? सो राजनीतिक आस्था नबोकेको त नागरिक हुँदैन भने भोलि त्यहाँ चुनाव लड्ने राजमार्गीहरूको राजनीतिक आस्थै छैन भने भन्न कहाँ मिल्छ र? राजनीतिक आस्था त पक्कै पनि छ उहाँको, तर उहाँ कुनै दलसँग जोडिनु भएको छैन त्यति नै मात्रै भने हो। अनि त्यो उहाँले चाहिँ सिंहदरबारबाट या माथिको कुनै मान्छेको एजेन्ट हुनुहुन्न उहाँ। उहाँ चाहिँ आफै एउटा चाहिँ आफ्नो स्व बोकेको स्वतन्त्र दलको पक्षमा जानुको मतलब अति दलीयकरण पनि होइन। र त्यही अति दलीयकरण र नेताकरणको जुन अगेन्स्टमा चाहिँ जेनजी आन्दोलनहरू भएको हो। अब त्यो मान्छेले चाहिँ नेपालमा चाहिँ यो एक्सपायर भइसकेको दबाईहरू, यो पोलिटिकल पुराना पोलिटिकल पार्टीहरू त्यो एक्सपायर भएको दबाईहरू खाँदा खाँदै त्यो रोग निको भइरहेको थिएन।
अब त्यो मान्छे धेरै चिन्तित थिए, दुखी थिए हामी सबै जनता। तर हामी चुनावमा जिताएर ल्याएको मान्छेहरूलाई अहिले देख्दाखेरि कस्तो लाग्छ भने हामीले चाहिँ राम्रो दबाई खोजेको थियौँ, तर हामीले स्टेरोइड खान थाल्यौँ कि अहिले स्टेरोइड जस्तो चाहिँ अवस्था भइसक्यो। अब मान्छे चाहिँ स्टेरोइड खानुहुन्छ भने, स्टेरोइड बुझ्नु भएको छ भने तपाईँले निको त पारिदिन्छ होइन, मस्कुलर बनाइदिन्छ, तर तपाईँ क्यान्सरको डर, अब क्यान्सर लाग्छ कि डर भइसक्छ कि। सो के छ भने एक्सपायर्ड दबाईहरूलाई हटाएर चाहिँ ठिक दबाई चाहिँ ल्याउनु पर्ने हो, तर स्टेरोइडमा पुगिहालेपछि हामी। सो अब एउटा ठुलो समस्या भयो। अब त्यो स्टेरोइड या त घट्छ या स्टेरोइडले फालिन्छ, त्यो अवस्थामा चाहिँ छिटै नेपाल जान्छ जस्तो चाहिँ देख्न थाल्यो कि। त्यसैले चाहिँ अहिले कति राम्रो राम्रो आइडिया लिएर उहाँ जानुभएको थियो जनतामा, जसले गर्दा करिब 47% जति भोट लिएर आउनु भएको छ, उहाँहरूले दुई तिहाई जतिको बहुमत ल्याउनु भएको छ। त्यसमा एउटा राम्रो आइडिया यो पनि थियो कि चाहिँ स्थानीय निर्वाचन चाहिँ गैर दलीय हुन्छ, सबैले मन परायो, भोट पाउनुभयो उहाँले, अब म्यान्डेट छ, अब गर्नुहोस् न त। अब सडनली उहाँहरूको मन परिवर्तन हुन थाल्यो। अब उहाँहरूले भन्न थाल्नुभयो सरकारले पुगेन, अब हामी सत्ताले कब्जा गर्छौँ। अहिलेसम्म उहाँहरूको बुझाइ नै छैन कि सत्ता कब्जा गर्ने त उहाँको म्यान्डेटै छैन नि त। 5-5 वर्षमा आउनुहोस्, आफ्नो काम गर्नुहोस्, जानुहोस्। सत्ता अलग चिज हो, सरकार अलग चिज हो। सत्ता भन्ने जनताको हुन्छ, सरकार चाहिँ 5-5 वर्षमा पार्टीको हुन्छ। सत्ता कब्जा गर्छु भनेर भन्न पनि थाल्यो त्यहाँको नेताहरू। अब त्यो सत्ता र सरकारको बिचमा डिस्टिङसनै नबुझेको हो कि पनि जस्तो लाग्छ। अब कति मान्छेलाई चाहिँ बेनिफिट अफ डाउट दिने, अबुझ मान्छे हो कि बुझी बुझिकन भने अब जान्नेलाई छान्ने भनेर आएका हुनुहुन्छ उहाँहरू। अब उहाँहरूलाई हामी अबुझ भनिरहेको छौँ, अब हामी नै अबुझ हो कि जसको पनि कन्फ्युजन भएर आउँछ। त्यसले गर्दा के बुझ्नु पर्यो भने गैर दलीय र निर्दलीय अलग कुरा हो, यहाँ निर्दलीयको होइन, गैर दलीय कुराहरू भइरहेको हुनाले राजनीतिक आस्था राख्न पाउँछ। त्यो काङ्ग्रेसकै मान्छे पनि हुनसक्छ, रास्वपाकै मान्छे हुनसक्छ, तर रास्वपाको मान्छेले रास्वपाको लोगो लगाएर, रास्वपाको चाहिँ चुनाव चिन्ह लगाएर चाहिँ उसले चाहिँ इलेक्सन लडेको हुँदैन। त्यही संसारभरिमा प्र्याक्टिस हो। जुन साथीहरूले क्यानाडाको, मोन्ट्रियलको, टोरोन्टोको इक्जाम्पलहरू दिनुभयो, अमेरिकामा करिब 75% स्थानीय निर्वाचनहरू, किन त्यहाँ हरेक प्रदेशमा अलग अलग कानुन छ, त्यसले गर्दा 75% जति चाहिँ तपाईँको दिनेश सरले भने जस्तो स्थानीय निर्वाचनहरू गैरदलीय हुन्छ। र भारतमा पनि सहरी क्षेत्रमा चाहिँ दलीय र तपाईँको ग्रामीण क्षेत्रहरूमा गैरदलीय व्यवस्था बनाइएको छ के। यहाँसम्म भारतमा एउटा अलिखित सम्झौता चाहिँ ठुलो पोलिटिकल पार्टीहरूको बिचमा के छ भने स्थानीय निर्वाचन भएको बेलामा त्यहाँको एमएलएहरू, एमपीहरू गाउँ जाँदैनन्। त्यो कतै संविधानमा लेखेको विषय होइन कि गाउँमा गएपछि त कसै न कसैलाई त सपोर्ट गर्नुपर्छ नि ठुलो नेताले। त्यसले गर्दा एउटा अलिखित सम्झौता सबै पार्टीहरूको बिचमा के छ भने स्थानीय निर्वाचन हुँदाखेरि कुनै पनि राष्ट्रिय स्तरको नेता, प्रादेशिक स्तरको नेताहरू गाउँ जाँदैन। त्यो कुनै कानुन होइन कि उनीहरूले आफै मानेका हुन्, किनभने त्यही अघि भनेको साथीहरूको कुराहरू हो कि त्यो। सो पहिलो कुरा के हो भने अतिदलीयकरण अथवा जुन अघि त्यसको समस्याको एउटा समाधान हो, जसको एउटा समाधानको रूपमा यो सरकारले अलिकति ल्याएको जस्तो देखिन्छ यो ट्रेड युनियनहरूको खारेजी, त्यो पनि एउटा अतिदलीयकरणको एउटा कुरा थियो भने यो 35,000 मान्छेलाई पाल्नुपर्ने, 35,000 मान्छे निर्वाचित मान्छेलाई पाल्नुपर्नेले गर्दा पनि अतिदलीयकरण भएको अर्को कुरामा कतै कतै खुट्टा कमाएको उहाँहरूले देखिरहेछौँ हामीहरू। त्यसमा हामी उहाँहरूलाई सचेत गर्नुपर्ने अवस्था आइसक्यो। पहिलो कारण चाहिँ त्यो हो, अतिदलीयकरणबाट यसले बचाउँछ कि हामीलाई। सेकेन्ड कुरा के हो भने अहिलेको जुन हाम्रो स्ट्रक्चर हो, तपाईँ विचार गर्नुहोस् कि क्याबिनेटमा चाहिँ प्रधानमन्त्री चाहिँ एउटा पार्टीको छ र सबै क्याबिनेट मन्त्रीहरू अलग अलग पार्टीको छ र कुनै चाहिँ तपाईँको चाहिँ कुनै सम्झौता पनि भएको छैन, कुनै कोaliसन पनि भएको छैन भने त्यो प्रधानमन्त्रीले कसरी काम गर्ला? त अहिले कस्तो छ भने यदि दलीय हिसाबले अहिले हामी निर्वाचन गराउँदाखेरि इभन बालेन जुन अहिले प्रधानमन्त्री हुन्छ उहाँ आफ्नै सोचे पनि हुन्छ। अब के भइहाल्यो भने या त निर्दलीय मान्छे मेयर भइहाल्यो या कुनै एक पार्टीको मान्छे मेयर भइहाल्यो र अनेक पार्टीको मान्छेहरू वडा अध्यक्ष भइहाल्यो। अब त्यो सबैजना मिलेर एउटा क्याबिनेट चलाउनुहोस्, त्यो कसरी चलाउँछ होला? सो त्यो एउटा ठुलो एउटा समस्या, सबैले भोगिरहेको समस्या छ। तपाईँ कतै पनि गएर त्यहाँ कुनै पनि पार्टीको नेतासँग प्राइभेटमा सोध्नुहुन्छ भने उसले भन्छ यो त ठुलो समस्या हो, वडा अध्यक्षहरू अर्को पार्टीका हुन्छन्। अब म एउटा कुरा भन्छु, अब त्यसले पार्टीगत हिसाबले माथिबाट आएको हुन्छ, उसले मलाई विरोध गर्छ, त्यसपछि बाँडफाँड गर्नुपर्ने हुन्छ। एउटा विद्यालयको समितिमा, एउटा साधारण उपभोक्ता समितिमा पनि बाँडफाँड गर्नुपर्ने हुन्छ, होइन? यो सब समस्या चाहिँ उनीहरूले बताउनुहुन्छ प्राइभेटमा, हामीले पनि वहीँबाट सुनेको हो। तर चाहिँ अब भएर कसरी भन्ने, यो त पुरा दलतन्त्र चलिरहेछ, होइन? यो यस्तो चाहिँ सिन्डिकेटमा आफ्नो सिन्डिकेटको खिलाफमा कसरी बोल्ने त? सिन्डिकेटबाट निकालिन्छ भने बोल्दैन। तर तपाईँ पत्रकारहरू पनि प्राइभेटमा कुरा गर्नुहुन्छ, उहाँहरूले बताउनुहुन्छ यो कुरा।
यो ठुलो समस्याको रूपमा, एउटा व्यावहारिक समस्याको रूपमा पनि देखियो कि होइन। र अर्को कुरा के छ भने यो सारा संसारमा अघि साथीहरूले भनिसक्नुभयो, दुनियाँको सबभन्दा पुरानो लोकतन्त्र अमेरिकामा पनि यो प्र्याक्टिस भइरहेछ र तथाकथित दुनियाँको सबभन्दा ठुलो लोकतन्त्र सङ्ख्यात्मक रूपमा भारतमा पनि त्यो प्र्याक्टिस भइरहेछ होइन। त्यसले गर्दा विभिन्न कारणवशले यो के देखिन्छ भने लोकतन्त्रको लोकतान्त्रिकरणको लागि होइन यो प्रोसेसलाई अगाडि हामीले सार्नुपर्ने हुन्छ। यसको अर्को पनि एउटा ठुलो महत्त्व के हुन्छ जसले गर्दा अहिले चाहिँ रास्वपा अलिक बेइमान भएको देखिन्छ, त्यो चाहिँ बेइमान नहुनुपर्ने हो। किनभने चाहिँ के हुन्छ भने उहाँहरूको भोट छ, वेटेज छ क्या उहाँहरूको भोटको। हाम्रो पालिकाहरूको भोटले गर्दा चाहिँ हामी राष्ट्रिय सभाको निर्वाचनहरूमा उहाँहरूको मत बडा इम्पोर्टेन्ट हुन जान्छ। राष्ट्रपतिको निर्वाचनमा पनि सायद उहाँहरूको मत जान्छ सायद होइन, राष्ट्रपतिकोमा पनि जान्छ होइन, राष्ट्रिय सभामा राष्ट्रपतिमा जान्छ कि होइन। अब विचार गर्नुहोस्, राष्ट्रिय सभा किन बनाएको, अप्पर हाउस दुईटा पार्लियामेन्टको लेभल किन बनाएको छ कुनै पनि देशमा? अप्पर हाउसमा दिनेशजीहरूको जस्तो मान्छेहरूलाई को लागि अप्पर हाउस बनाइएको थियो होइन, जो मान्छे चाहिँ आफ्नो विषयवस्तुको बारेमा ज्ञाता छ, राजनीतिक दलसँग आस्था होला, राजनीतिक आस्था होला, त्यो दलको झोले चाहिँ होइन होइन। तपाईँको चाहिँ स्पोर्ट्स पर्सनहरू छन् नेपालका, पारस खड्का हुनुहुन्छ, त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई लग्नलाई दुई टियर अफ पार्लियामेन्ट बनाइएको हुन्छ, राष्ट्रिय सभा बनाएको हुन्छ। साहित्यकारहरूलाई, विद्वानहरूलाई जो नर्मल पोलिटिकल प्रोसेसको थ्रु लोअर हाउसमा आउन सक्दैन, प्रतिनिधि सभामा आउनलाई विनेबिलिटी हुनुपर्छ, चुनाव जित्नुपर्ने हुन्छ। चुनाव जित्ने सक्षमता सबैमा हुँदैन, तर पनि त्यो देशलाई चाहिने मान्छेहरू हुन्छ कि त्यस्तो मान्छेहरूलाई कसरी पार्लियामेन्टमा लग्ने भनेर संसारमा सबै ठाउँमा राष्ट्रिय सभा, कुनै भारतमा राज्यसभा भन्छ, त्यस्तो चाहिँ अप्पर हाउसहरू बनाइएको छ। त्यो अप्पर हाउस चाहिँ किन बनाइएको हो? त्यस्तो मान्छेलाई लग्नलाई। अब यहाँ के लालच भइहाल्यो भने जो चाहिँ तपाईँको लोअर हाउस भनेपछि प्रतिनिधि सभामा हारेका मान्छेहरू या टिकट नपाएका मान्छेहरू, त्यस्ता चाहिँ र उनका आसेपासे मान्छेहरू, विभिन्न तरिकाका नैतिक अनैतिक सम्बन्ध भएका मान्छेहरू, तिनीहरूलाई कसरी लगेर चाहिँ संसदमा राख्ने भनेर राष्ट्रिय सभाले त्यसको लागि प्रयोग भइरहेछ कि होइन। त्यो राम्रो कुरा हो र त्यो राम्रो कुरा नभएको हुनाले अहिले के छ भने यदि चाहिँ स्थानीय निर्वाचन चाहिँ तपाईँको गैर दलीय भयो भने त्यो कुरा पनि, यो कुरा पनि तपाईँको चाहिँ यसको ठुलो इम्प्लिकेसन हुन्छ। राष्ट्रिय सभामा पनि तपाईँको ढङ्गका मान्छे जान्छन्, पार्टीका जाँदै जाँदैनन् भनेको होइन कि तपाईँको चाहिँ पार्टीका पनि जान सक्छन्, गैर दलीय पनि जान सक्छन् कि होइन। त्यसैले त्यो शङ्का उहाँहरूको बेकार हो। र त्यसैले चाहिँ यो दुई तिनवटा कारणले गर्दा अब यो कुरा लामो पनि भइसक्यो, सबै कुरा आज बुझिसक्नु भयो होला र अरू कुरा पनि हामी बिस्तारै बुझाउँदै जान्छौँ। अब यो अभियान एक तरिकाले आजदेखि चाहिँ सनोज महतोजीको चाहिँ तपाईँको चाहिँ संयोजकत्वमा सुरु भयो। त्यसमा सबै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ।